नमस्कार, स्कट नेपाल अनलाइन र यात्रा अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ। आज पनि हामीले एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अस्ट्रेलियाको क्यानबारा निवासी भास्कर रेग्मी र अनु कोइराला रेग्मीले आफ्नो छोरी कीर्ति रेग्मीको 8औं जन्मदिनको खर्च कटाएर स्वेता श्री फाउन्डेसनद्वारा महाप्रलयकारी भूकम्प पश्चात श्रीकृष्ण श्रेष्ठको जन्म जिल्ला सिन्धुपाल्चोकको एउटा सीमान्तकृत जाति माझी समुदायको 53 परिवारका निजी आवास र एउटा संस्थाको सम्पर्क कार्यालयसहित 54 घरको एकीकृत बस्ती बनाउने कार्यमा सो समुदायको एउटा बुहारीको रूपमा जुड्दै नेपाली समाजमा प्रेरणाको स्रोत नै बन्न पुगेकी चर्चित नायिका स्वेता खड्का मार्फत सो बस्ती निर्माणमा सानै भए पनि योगदान दिने अभिप्रायले सो अभियानको उद्देश्य प्राप्ति कार्यमा योगदान दिन प्रदान गर्ने निर्णय गरेका छन्। रेग्मी दम्पतिले गरेको निर्णय अनुरूप काठमाडौँको लाजिमपाट स्थित होटल मनास्टोमा आयोजित एक कार्यक्रमबीच लुम्बिनी कपिलवस्तु दिवस विश्व अभियानका विश्व संयोजक रामकुमार श्रेष्ठले नायिका स्वेता खड्कालाई 8,000 रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। श्रेष्ठ मेलबर्नबाट काठमाडौँ आउने क्रममा ब्याङ्कक ट्रान्जिटमा रहेको बेलामा क्यानबाराबाट भास्कर रेग्मीले फोन मार्फत आफ्नो उक्त निर्णयबारे जानकारी गराएकोले सो कार्यक्रम गरी रकम हस्तान्तरण गरिएको थियो। माझी बस्तीमा चिटिक्क परेका 53 घर बनेका छन्। आवश्यक भवनहरूको निर्माण कार्य सम्पन्न भए तापनि बस्तीलाई सुविधा सम्पन्न बनाउन आवश्यक पूर्वाधार संरचनाहरू, सडक, बिजुली, खानेपानी, सेफ्टी ट्याङ्की, पार्क आदि निर्माण कार्य सम्पन्न गर्ने कार्य बाँकी रहेको र यसका लागि इच्छुक व्यक्तिहरूलाई चर्चित नायिकाले आह्वान समेत गर्नुभएको छ। माझी बस्तीलाई होमस्टे गाउँ बनाउने र गाउँका युवालाई सिपमूलक तालिम दिएर स्थानीय स्तरमै रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्य पनि छ परियोजनाको। रकम हस्तान्तरण गर्ने क्रममा श्रेष्ठले दुवै पक्षलाई हार्दिक बधाई ज्ञापन गर्दै यस किसिमको निर्णय गरेर सहयोग गर्ने क्रममा सहयोग गरिने रकम सानो ठुलो भन्दा पनि यस किसिमको भावना महत्त्वपूर्ण हुने र यस किसिमको भावनाले अरूहरूलाई पनि यस्तै उत्प्रेरित गर्ने भएकोले यस किसिमको भावना सहित जस्तै प्रेरणादायी हुने बताउनुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो मनमा लागेका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्सको तल उल्लेख गर्नुहोला। हवस् त, अर्को भिडियोमा उपस्थित हुने गरी यो भिडियोबाट आज्ञा दिनुहोस्। नमस्ते।
हस्।
ल पढ्दै त हेर्नुपर्छ।
आउन।
म पढिदिउँ।
देऊ सर।
सहयोग हस्तान्तरण स्वतन्त्र राष्ट्रप्रेमी नेपाली एकता अभियान मार्फत दक्षिण कोरियावासी नेपालीहरूबाट सङ्कलित सहयोग रकम जम्मा 4,56,470 अक्षर दिने स्वेताश्री फाउन्डेसनको पहलमा साँगाचोक 14 झ्याडीमा निर्माणाधीन 53 घर एकीकृत नमूना माझी बस्ती निर्माण सहयोगका लागि फाउन्डेसनका अध्यक्ष एवं अभिनेत्री श्री स्वेता खड्कालाई लोकप्रिय समाजसेवी पत्रकार मोहम्मद रबि लामिछानेको उपस्थितिमा अभियानका संयोजक सहितका अभियन्ताहरूद्वारा हस्तान्तरण गरिएको छ।
पढेको लिने।
मिति 2075 कार्तिक 27 शनिबार, स्थान न्युज 24 को कार्यालय लाजिमपाट काठमाडौँ। ब्यानर सौजन्य पनि भनिदिउँ र राष्ट्रिय भेटघाट क्याफे। स्वेताजी धेरै राम्रो काम गरिरहनु भएको छ तपाईँको काममा र सबैको
Thank you so much. Thank you. Thank you.
तपाईँलाई हस्तान्तरण भएको छ।
खुसी लाग्यो।
र हामी स्पेसली म चाहिँ एकदम धेरै किन खुसी छु भने एउटा राम्रो काम, यसमा मेरो केही योगदान छैन, तर मैले तपाईँले गर्नुभएको राम्रो काम र तपाईँको राम्रो कामलाई लिएर उहाँहरूले कलेक्ट गर्नुभएको पैसा हस्तान्तरण गर्ने अवसर पाएँ।
देऊ सर, देऊ सर।
यो मेरो लागि सौभाग्यको कुरा हो। म एकदमै शुभकामना दिन्छु, तपाईँको अझ अझ राम्रो राम्रो काम गर्दै जानुहोस्, तपाईँको ख्याति एकदमै बढोस्, म शुभकामना
Thank you so much, specially रबि दाईलाई सबैको लागि एउटा लिडरसिप भन्छु म, यो देशको लागि नै एउटा उदाहरणीय व्यक्तिबाट चाहिँ आज फाउन्डेसनको यो कोरियामा बस्ने सम्पूर्ण दाजुभाइहरूले माझी बस्तीको लागि जुन यो रकम दिनुभएको छ, यो धेरै अमूल्य लाइक यो माझी बस्ती डेभलपमेन्टको लागि ठुलो भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। र हाम्रो रामजी हुनुहुन्छ लगायत हाम्रो यहाँ सम्पूर्ण कोरियाबाट आउनुभएको टिमहरू हुनुहुन्छ र कोरियामा पनि हामीलाई हेरिराख्नु भएको छ त्यहाँ।
छ, क्लोज छ।
योभन्दा अगाडि रबि दाई त्यहीँ प्रेजेन्ट हुँदाखेरि यो प्रोग्राम थियो, अभियान थियो र यो अभियानले माझी बस्तीलाई यो सहयोग हस्तान्तरण गरिदिनु भएकोमा म लगायत स्वेताश्रीको इन्टायर टिम माझी बस्तीबाट आउनु भएको छ, उहाँको कम्युनिटी टिमहरूको तर्फबाट हृदयदेखि आभारी छु। धन्यवाद यो सहयोगको लागि। Thank you News 24. Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
अनि के अरे।
Thank you.
राम्रो।
म चाहिँ स्पेसली अब कोरिया हुँदाखेरिदेखि यो अभियानको संयोजन गर्दै यहाँसम्म हस्तान्तरण गर्नको लागि आएँ। रबि दाई मार्फत हस्तान्तरण गर्नुको हाम्रो अरू कुनै उद्देश्य नभएर एउटा अभिभावक स्वतन्त्र राष्ट्रप्रेमी नेपाली एकता अभियान हामी भएकोले गर्दाखेरि एउटा अभिभावकत्व फिलिङ गरेर हामीले सबै साथीहरूले रबि दाई मार्फत उहाँको रहोबरमा हस्तान्तरण गरौँ भन्ने तरिकाले हामी यहाँ आएका छौँ र रबि दाईलाई धेरै धेरै धन्यवाद। र स्वेताश्री फाउन्डेसन को पहलमा जुन निर्माण भइरहेको यो चोकमा नमुना एकीकृत माझी बस्ती सफल होस्। स्वेताश्री फाउन्डेसन र स्वेता दिदीको पनि हामी एकदमै प्रशंसा गर्न चाहन्छौँ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
उता यता आइदिनुहोस्, उता उता लैजाउनुहोस्।
राष्ट्र निर्माणमा तपाईँहरूले पुर्याउनु भएको योगदानको उच्च सम्मानसहित हामीले सहयोग गरेका छौँ। सहयोग सानो ठुलो जतिसुकै भए पनि त्यसलाई तपाईँहरूले एकदमै मनबाटै ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षासहित स्पेसल्ली दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण राष्ट्रप्रेमी परोपकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले आज मात्रै नभएर सदैव नेपाल र नेपाल मातृभूमिको निम्ति, नेपाल आमालाई चोट लाग्दा मलम लगाउनको निम्ति, सदैव नेपालमा पीडा हुँदा त्यो पीडामा सहयोग गर्न तत्पर रहनुहुने, सधैँ तन मन वचन र धनले सहयोग गर्नुहुने र स्वतन्त्र राष्ट्रप्रेमी नेपाली एकता अभियानलाई सदैव माया गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र सदैव राष्ट्रियताप्रति तपाईँहरूको योगदान अतुलनीय अमूल्य योगदान सदैव रहिरहनेछ। हामीहरूप्रतिको साथ, यो प्रगाढ माया सम्बन्ध रहिरहनेछ। त्यसै गरी स्वेताश्री फाउन्डेसनसँग हाम्रो सम्बन्ध र न्युज 24 रबि लामिछाने दाई, दीपक बोहरा दाजु लगायत यो इन्टायर टिम सिधाकुरा जनतासँगको विश्वास र सम्बन्ध, आत्मीयता, हाम्रो भाइचारा सदैव कायम रहिरहनेछ। तपाईँहरूको हरेक सुख दुःखमा हामी हुनेछौँ भने हाम्रो सुख दुःखमा तपाईँहरूको साथ र सम्पूर्ण नेपाल र नेपालीहरूको सुख दुःखमा सम्पूर्ण कोरियावासीहरूको साथ सदैव रहने विश्वास व्यक्त गर्दै फेरि पनि सम्पूर्ण कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरू, स्वेताश्री फाउन्डेसन, न्युज 24, सिधा कुरा जनतासँग रबि लामिछाने दाजु, दीपक बोहरा दाजु लगायत एन्टायर टिम र यहाँ पाल्नुभएका स्वेताश्री फाउन्डेसनको सम्पूर्ण सदस्यहरू र दक्षिण कोरियाबाट फर्किनुभएका मेरा प्रिय मित्रहरू, स्वतन्त्र राष्ट्रप्रेमी नेपाली एकता अभियानका अभियन्ता बसन्त सिंहखडा, त्यसै गरी रमेश गौतम, मेरो प्यारो भाइ सुभाष, त्यसै गरी एलबी श्रेष्ठ सर, यो अभियानमा नजोडे पनि योभन्दा पहिला विभिन्न राष्ट्रिय अभियानमा हामीले धेरै सहकार्य र हातेमालो गरेका छौँ। सयौँ अभियानहरूमा हामीले सँगै नेतृत्व दुईजना सँगै मिलेर गरेका छौँ। उहाँप्रति पनि आभार प्रकट गर्दै फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद। नमन, जय देश मातृभूमि।
नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।